गाइज, गाैरादह नगरपालिका वार्ड नम्बर 5 खैरबारीबाट मोरङको रत्नमाई नगरपालिकाको मङ्गलबारे जोड्ने झोलुङ्गे पुल निर्माण भइरहेको छ। पर हेर्न सक्नुहुन्छ, पारिपट्टि मोरङपट्टिको पिल्लर उठिसकेको छ। मोरङको पिल्लर त्यहाँ देख्न सक्नुहुन्छ। मानिसहरू चढेर काम गरिरहेका छन् अहिले पनि। एकदमै लामो, सम्भवतः एक नम्बर प्रदेशमा बुद्ध शान्तिको बाहेक यो दोस्रो लामो पुल हुन सक्छ। 345.40 मिटर लामो रहेछ यो। निर्माण सामग्रीहरू यहाँ थुपारिएका छन्। अब यहाँ हामीलाई यहाँका यो पुल बनाउँदै गर्नुभएका प्राविधिक योगेन्द्र मिश्रजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो पुल कसले बनेको छ, कहिलेसम्म बनिसक्छ।
नमस्ते।
यो पुल चाहिँ निलगिरी महावीर जेबीले
हजुर नमस्कार। हजुर नमस्कार।
यो कति समयमा सकिएला सर यो?
यहाँ बनाएका रहेछन्।
यो छिटोमा अब यो वैशाख जेठ ढिलो भएछ भने असारलाई चाहिँ सम्पन्न
कम्पनी ठेकेदार रहेछन् त्यो लागि। यो पुल हेर्न सक्नुहुन्छ यहाँ।
यो असार मसान्तसम्मको यो क्लोजिङसम्ममा काम सम्पन्न हुन्छ है सर?
हुन्छ। हजुर, काम सम्पन्न हुन्छ।
यहाँ हामीले कति फुट चौडाइको पुल बन्दैछ सर?
यो वाकवे हिँड्ने जुन मान्छे हुन्छ त्यो चाहिँ 1 मिटर 20 सेन्टी 4 इन्च के अरे 4 फिटको हुन्छ बाटो चाहिँ।
4 फिटको बाटो हुन्छ है।
हजुर, बाइक चलाउन मिल्छ, त्यसमा मान्छे पनि क्रस हुन्छ।
भनेपछि मोटरसाइकलसम्म तर्न सक्ने सम्भावना मान्छे क्रस हुन्छ। दुईवटा बाइक क्रससम्म हुँदो रहेछ बिचमा अभर पर भने।
दुईवटा बाइकलाई कोल्ट्याएर लग्यो भने क्रस हुन्छ टल्काएर।
सर यो धेरै वर्ष अगाडिदेखि रोकिएको थियो, अहिले कसरी अलिक छिटै काम हुन्छ कि जस्तो भएछ?
हजुर, यो धेरै लामो समय भयो। अब यो बिचमा फेरि यो सामानहरू कोही हराउनु केही के गर्ने, अलि अफिसियल कुराहरू सबै मिलि नसकेका हुनाले यसपालि चाहिँ कसरी हुन्छ छिटो सम्पन्न गर्ने भन्ने अफिसबाट कम्पनीबाट पनि कुराहरू भयो र अहिले अब अलिक तीव्र गतिमै काम भइरहेछ।
ए हजुर। ए सर, यो कुन कम्पनीले, कुन अफिसले चाहिँ यो ठेक्का लिएर काम गर्दैछ अहिले?
यो निलगिरी महावीर जेबी हो सर।
निलगिरी जेबीको होइन? महावीर जेबी।
हजुर, निलगिरी महावीर जेबी।
ए। अनि सर यो यसको चाहिँ लट्ठा चाहिँ मैले सुनेअनुसार यसको कामहरू चाहिँ यो सामग्री चाहिँ नेपालबाट होइन कुन देशबाट आउँछ भन्ने सुन्थेँ, कहाँबाट आउँछ यो?
यो लट्ठाहरू इन्डियाबाट आउँछ सर।
इन्डियाबाट आउँछ?
हजुर, यो फलामे सामान्य फलाम त इन्डियाबाटै आउँछ नि, फेब्रिकेटर जुन यो सामान बनाउनुहुन्छ नि त्यो चाहिँ नेपालमै बन्छ।
हजुर सर।
कटिङ गर्ने अनि त्यसपछि कुन साइजमा गर्नुपर्छ नक्सा अनुसारको नेपालमै बन्छ सर।
ए हुन्छ सरको के पो नाम भन्नुभयो सर?
मेरो योगेन्द्र मिश्र।
योगेन्द्र मिश्र। यो अहिले पुल हेर्दै हुनुहुन्छ हजुर है, प्राविधिक हो?
हजुर हजुर।
ए हुन्छ सर, योगेन्द्र सरले एकदमै यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। यो पुल अब आशा छ यसपालि चाहिँ छिटै निर्माण भएर यो असार मसान्तसम्म यसपालिको बर्खे झरी चाहिँ यहाँका स्थानीय जनताहरूलाई राहत मिल्नेछ भन्ने अनुभव गरेका छौँ हामीले। यही अनुमान अन्तर्गत काम होस्, शुभकामना छ। धन्यवाद। झोलुङ्गे पुलको मोरङपट्टिको पश्चिमपट्टिको भाग निर्माण सम्पन्न भइसक्न लागेको छ। पिल्लर, त्यो पिल्लरलाई सपोर्टको लागि भनेर, अड्याउनको लागि भनेर यहाँ दुईवटा वायरहरू ल्याइएको रहेछ। यहाँ लिएर सपोर्टको लागि, पिल्लरलाई थाम्नको लागि यहाँ वायर लगाइएको रहेछ, यो सेफ्टीको लागि। यसरी यो वायरहरूलाई यसरी यहाँ बाँधेको देखिएको छ। पुरै यहाँ कङ्क्रिट गरेर मुनि भसाएरै यसलाई राखिएको रहेछ। पिल्लर उठाइसकेपछि र झोलुङ्गे पुलको लट्ठा तानेपछि यसलाई खुस्काउने अरे यहाँ प्राविधिक मित्रले भन्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। अब यो हामीलाई लाग्छ अब चाहिँ छिट्टै यो झोलुङ्गे पुल बन्नेछ। बनेर झोलुङ्गे पुलबाट वारिपारि गर्न पाइयोस्, हामीलाई चाहिँ हाम्रो चाहना त्यही छ। यहाँका किसानहरूलाई, दाजुभाइहरूलाई यहाँबाट चाहिँ बर्खाको बेलामा पारी र वारीको पुरै सम्बन्ध विच्छेदै भइरहेको अवस्था थियो। अब यसको कारणले गर्दाखेरि अलिकति सहजता हुनेछ भन्ने आशा लिएको छ। हेर्न सक्नुहुन्छ द्रुत गतिमा काम भइरहेको छ। यसै गरेर एकदमै छिटो छिटो गरेर यो काम बन्यो भने जाँगर मान्छेलाई चल्यो र काम गर्नै पर्छ भन्ने हुटुटी जाग्यो भने धेरै समय लाग्दैन भन्ने यसको चाहिँ उदाहरण पनि भयो। धन्यवाद।